गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङले शोक सन्तप्त परिवारसँग भेट गर्दै स्वर्गीय मोहन सुनुवार र प्रेमकुमारी कटुवालप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। भ्रमणको क्रममा उनले खैरीबासमा हिल तराई डुवर्स लेबर युनियनका प्रतिनिधि तथा श्रमिकहरूसँग अन्तर्क्रिया गर्दै सिन्कोना बगानको संरक्षण र विकासको लागि सबै पक्ष जिम्मेवार बन्नुपर्ने बताएका छन्। श्रमिकहरूले स्थायीकरण तथा अन्य सुविधा सम्बन्धी समस्या उठाएपछि बिमल गुरुङले श्रमिकहरूको हक अधिकार सुनिश्चित गर्न सम्बन्धित निकायले पहल गर्नुपर्ने बताएका छन्। झोलुङ रङ्गशालामा समर्थकहरूसँग भेटघाट गरेका गुरुङले आफ्नो भ्रमण राजनीतिक नभई श्रद्धाञ्जली अर्पणको लागि भएको स्पष्ट गरेका छन्।
अनि मेन त आज म यहाँनिर एउटा हाम्रो पार्टीको सशक्त एउटा हाम्रो कमिसनर्स पनि हुनुहुन्छ अघि, उहाँको आमा खस्नु भएको थियो अनि भाइ शिवको दाजु पनि खस्नु भएको थियो। अनि यो खसीको एउटा काममा म आएको हो। र यसै पनि भिजिट त मेरो त्यो प्रोग्राम त थिएन, र यहाँ आउँदाखेरि हाम्रो कार्यकर्ताहरूसँग अनि यहाँको हरेक हाम्रो दाजुभाइ दिदीबहिनीसँग एउटा भेटघाट गरेर केही यसो दुःख सुख एउटा आदान प्रदान गर्ने एउटा काम गरेका हौँ। र पोलिटिकल विषयमा आज मैले मेरो प्रोग्राम बनाएर चाहिँ म आएको होइन, किन मराउको हाम्रो अम्बिका बहिनीको आमा खस्नु भएको थियो, शिव भाइको दाजु खस्नु भएको थियो, उहाँको काममा म आएको।